नेपाल आदिवासी जनजाति महासंघ धनकुटाले मनायो 26औं विश्व आदिवासी दिवस। अब समाचार सुन्नुहोस् विस्तारमा, म भिनारायण लिम्बूबाट। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद धनकुटाले 26औं विश्व आदिवासी दिवसको अवसरमा आज महासंघको सभामहलमा शुभकामना आदानप्रदान तथा आदिवासी जनजातिहरूको हक अधिकारको सवालमा अन्तर्क्रिया कार्यक्रम गर्नुको साथै सरकारलाई ज्ञापन पत्र पठाएको छ। महासंघका अध्यक्ष सञ्जय सन्तोषी राईको सभापतित्वमा भएको औपचारिक कार्यक्रम पश्चात जिल्ला समन्वय समिति धनकुटा मार्फत प्रधानमन्त्रीलाई पठाएको ज्ञापन पत्र उपप्रमुख बङ्गाला कुमारी राईलाई बुझाएको थियो। उपप्रमुख बङ्गाला राईले सो ज्ञापन पत्र बुझ्दै आफ्नो अधिकारको सवालमा नेपाल आदिवासी जनजाति महासंघ धनकुटा सचेत भएर लागेको बताउनुहुँदै अधिकार दिन सरकारले कन्जुसाइ गर्न नहुने बताउनुभयो। महासंघको सभा हलमा आयोजित कार्यक्रममा महासंघ धनकुटाका संस्थापक संयोजक एवं संविधान सभाका माननीय सदस्य दुर्गा लिङ्खा याखाले आदिवासी जनजातिहरू आफ्नो माग राख्न र आन्दोलन गर्न एकजुट भएर लाग्नुपर्ने कुरामा जोड दिनुभयो। सो कार्यक्रममा महासंघका पूर्व अध्यक्ष पार्वती राई, किराँत याक्थुम चुम्लुङ धनकुटाका अध्यक्ष कमल सिंह धिगला लिम्बू, किराँत याक्खा छुम्मा धनकुटा अध्यक्ष नगेन्द्र देवान, भुजेल सेवा समाजका अध्यक्ष जेपी भुजेल, तमु हेल्वा छोयधी धनकुटाका सचिव निरोज गुरुङ, खड्की सेवा समाजका अध्यक्ष मिलन खड्की, नेपाल आदिवासी जनजाति पत्रकार महासंघका धनकुटा अध्यक्ष सन्तवीर लामा, आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धनकुटाका अध्यक्ष कार्यवाहक अध्यक्ष सञ्जय भुजेल लगायतका प्रवक्ताहरूले विचार व्यक्त गर्नुभएको थियो। पहिचान सहितको संघीयता र स्वायत्तताका लागि संविधान संशोधन आन्दोलन हाम्रो साझा बहस हुनुपर्ने बताउनु भएको माग छ। स्थानीय विकास र महामारीमा बच्ने तथा बचाउने पक्षमा 26औं विश्व आदिवासी दिवस भन्ने नारा तयार गरी मनाएको सो कार्यक्रम सहसचिव सुरेश याम्फुले गर्नुभएको थियो भने स्वागत महासंघ धनकुटाका सदस्य एवं प्रदेश सचिव जोगमाया लुम्बा याखाले गर्नुभएको थियो। कार्यक्रमको समापन गर्दै अध्यक्ष सञ्जय सन्तोषी राईले मुलुकमा कोभिड भाइरसको रोकथाम पछिको सहज अवस्थामा आदिवासी जनजातिहरू आफ्नो अधिकार प्राप्तिको आन्दोलनलाई सशक्त बनाएर अधिकार लिएर छाड्ने उद्घोष गर्नुभयो। त्यसैगरी 26औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघ चौबिसे वडा समन्वय परिषदको सक्रियतामा चौबिसे गाउँपालिकाको 10 लाख र समितिको 3 लाख गरी जम्मा 13 लाख लगानीमा चौबिसे 7 मौनबुदुकमा नवनिर्मित जनजाति संग्रहालय भवनको आज एक कार्यक्रमका बीच प्रमुख अतिथि चौबिसे गाउँपालिकाका अध्यक्ष श्री खजेन्द्र राईले उद्घाटन गर्नुभएको छ। कार्यक्रमको अध्यक्षता नेपाल आदिवासी जनजाति महासंघ चौबिसे गाउँ समन्वय परिषदका मंगल कुमार लिम्बू दिवाले गर्नुभएको थियो भने उक्त कार्यक्रममा 7 वडाका अध्यक्ष दुर्गा सुवेदी, जनजाति महासंघका पदाधिकारीहरू, जग्गादाता र चन्दादाताहरू, राजनीतिक दलका प्रतिनिधिहरू लगायत एकल जातीय प्रतिनिधिहरू समेतको उपस्थिति रहेको थियो। कार्यक्रममा जग्गादातालाई सम्मान तथा झाँक्री कार्यक्रम समेत भएको थियो भने कार्यक्रम सञ्चालन नेपाल आदिवासी जनजाति महासंघ चौबिसे वडा समन्वय परिषद मनोबुदुकको अध्यक्ष अमर चेम्जोङले गर्नुभएको थियो। यो समाचार धनकुटा खबरबाट हामीले सबर गरेका हौँ। कस्तो लाग्यो दर्शक महानुभावहरू, त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै देशका फरक फरक समसामयिक घटनाहरू दर्शक तथा श्रोताहरूमाझ पस्किने नै छु। अहिले भने बिदा माग्छु, हेर्दै सुन्दै गर्नुहोला चौबिसे अनलाइन मिडिया। नमस्कार, जय नेपाल।